नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी नेपाल र भारतको सिमानामा छौँ। आज हामी सरसफाइ अभियानमा जोडिँदैछौँ र विशेष गरी यस अभियानका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विशेष कुरा गर्नेछौँ। जुन चाहिँ मेची पुलको मुखदेखि लिएर वाडा प्रहरी कार्यालयसम्म आज सरसफाइ हुने कार्यक्रम रहेको छ र विशेष गरी आज शनिबारलाई श्रमबार भनेर पनि घोषणा गरिएको छ। बढी मात्रामा हामीले गुड्काका खोलहरू पाएका छौँ, यसै गरी खैनीका खोलहरू पाएका छौँ। विशेष गरी गुड्का खाने प्रयोगकर्ताहरू जो जो खानुहुन्छ, तपाईँले खानुभएको गुड्कालाई बाटोमा खाएर फाल्ने होइन, तपाईँले खाएको गुड्कालाई आफ्नो गोजीमा राख्ने, त्यसपछि कहीँ डस्टबिन छ भने डस्टबिनमा लगेर फाल्ने बानी बसाल्नुहोस्। र आज हामीले त सुरुवात गरेका छौँ, यो सुरुवाती दिन सँगसँगै तपाईँहरू पनि यस अभियानमा जोडिँदै जानुहोला। हामी हरेक हप्ताको शनिबार सोमबार श्रमबार भनेर घोषणा गरेको छ। हरेक हप्ताको शनिबार हामी सधैँ यसरी नै फोहोर टिप्नेछौँ। फोहोर मात्र, फिजिकल्ली फोहोर मात्र टिप्दैनौँ, हामी व्यक्तिगत मान्छेको सोचलाई पनि हामी सफा गर्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी धन्यवाद दिन चाहन्छौँ भद्रपुर नगरपालिका वार्ड नम्बर 5 ले आज हामीलाई फोहोर टिप्नको लागि, फोहोर सङ्कलन गर्नका लागि, जुन फोहोरलाई जम्मा गर्नका लागि ट्र्याक्टर उपलब्ध गराउनु भएको थियो। विशेष गरी भद्रपुर नगरपालिका वार्ड नम्बर 5 का वार्डाध्यक्ष बन्धु कार्की आफै पनि आएर टिप्नु भएको थियो। यसै गरी भद्रपुर नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सम्पूर्णलाई र जति पनि यस भद्रपुरका नागरिकहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। जसरी हामीले यो फोहोर गर्छौँ त्यसरी नै हामी फोहोर पनि टिप्न जान्दछौँ भन्ने हामी तपाईँलाई सन्देश दिन चाहन्छौँ। र विशेष गरी तपाईँले गर्नुभएको फोहोरले पक्कै पनि यस नगरको सौन्दर्यता दिँदैन, त्यस कारणले गर्दाखेरि सौन्दर्यता बढाउनका लागि तपाईँ हामीले सचेत हुन जरुरी छ। र यस विषयमा आज हामी भद्रपुर युवा नागरिक समाज नगर कमिटीका अध्यक्ष, यसै गरी सामाजिक अभियन्ता समाजसेवी सञ्जय भुइमाली दाई आज मेरो साथमा हुनुहुन्छ। उहाँ शनिबारलाई श्रमबार पनि भनेर घोषणा गरियो होइन, थोरै यसको विषयमा छोटो जानकारी दिनुहोस् न।
यो साँच्चै भन्ने हो भने यो शब्द जुन श्रमबार छ नि, श्रमबार आफैमा सबैलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ समाजको लागि केही गरौँ, श्रमदान एउटा यसले चाहिँ निःशुल्क श्रमदान भन्ने पनि गर्छ र त्यो कुनै व्यक्तिलाई नभई यो राज्यलाई, यो जनताले, यो स्थानीयवासीले दिने श्रमदानलाई हामीहरूले हरेक शनिबारलाई चाहिँ शनिबार होइन अब श्रमबार घोषणा गरौँ भनेर आजदेखि हामीले पूर्ण घोषणा गऱ्यौँ। र यसमा पनि फेरि हामी चाहिँ प्रेरित जुन धरानमा भइरहेछ नि मेयर हर्क साम्पाङको, हर्क साम्पाङ दाईले चाहिँ तपाईँको चाहिँ मेयर भएको केही समयदेखि तत्काल श्रमबार भनेर घोषणा गरेर हरेक शनिबार उहाँ खोला नाला जङ्गलमा मात्रै भेटेर सरसफाइ र वृक्षारोपण र यो राष्ट्रको लागि केही गरौँ भनेर चाहिँ जुन गर्दै हुनुहुन्छ, श्रमदानद्वारा चाहिँ त्यो धरानलाई बनाउँदै हुनुहुन्छ नि, त्यहाँ आज हजारौँ जुटेको छन् क्या। त्यो चाहिँ एउटा पब्लिकले नै चाहिँ भित्रै मनैबाट गरेको काम र तपाईँको एउटा चाहिँ तपाईँको तलबमा या ज्यालादारीमा गरेको काममा फरक हुने रहेछ भन्ने कुरा त्यहाँदेखि म चाहिँ त्यो कारणले पनि प्रेरित भएर यो श्रमबार स्पेसल्ली गर्नुपर्छ भन्ने कुरा चाहिँ श्रमबारै घोषणा गरेर काम गरौँ भनेर चाहिँ त्यहाँदेखि लाग्यो। र हामी सरसल्लाह गऱ्यौँ, हाम्रो दाई सञ्जय दाई हुनुहुन्छ, उहाँले पनि अब चाहिँ सरसफाइ अभियान यसरी गर्नुपर्छ, समाजमा यो परिवर्तन ल्याउनुपर्छ, समाजलाई फरक तरिकाले हामीहरूले चाहिँ आफै लागेर चाहिँ सेवा गर्नुपर्छ भन्ने तरिकाले जुन भावनाले चाहिँ उहाँ पनि प्रेरित हुनुहुन्थ्यो होइन, हामी अनि अब यहाँ स्वयं भाइहरू पनि र यहाँ भद्रपुरवासीहरूको चाहिँ एउटा चाहिँ साझा आवाज चाहिँ यसरी हुन्छ है, हामी निस्वार्थ रूपमा चाहिँ यसरी जान सकिन्छ भन्ने सबैको सुझाव सल्लाह साथ सहयोगले गर्दाखेरि आज हामीहरूले यो कार्य गर्न सुरुवातसँगै आजको दिन राम्रो तरिकाले सरसफाइ गरेर हेर्दै मनमोहक देखिने गरी बनाएर सम्पन्न गरेका छौँ। र नेक्स्ट फेरि मेची अञ्चल अस्पतालमा फेरि आउँदो श्रमबार भनेको आउँदो शनिबार 7 बजे फेरि भेट्नेछौँ त्यहाँनिर हामी है।
यसै क्रममा हाम्रो समाजसेवी सामाजिक अभियन्ता सञ्जय भुइमाली दाई पनि हामीसँग जोडिनु भएको छ। उहाँले हामीले सोसियल मिडियामा देखिरहेका छौँ, उहाँले विभिन्न दुखी पीडितको उद्धार मात्र होइन, दुखी पीडितको घर समेत पनि बनाइसक्नु भएको छ। यसै गरी आज यस अभियानमा पनि जोडिनु भएको छ।
मेरो भनाइ त के भने नि, नागरिकले राम्रो स्वच्छ वातावरणमा बस्नुपर्छ र सरसफाइ गर्नु दायित्व एउटा स्थानीय पालिकाको मात्रै होइन, हामी नागरिकहरू आफै सचेत हुनुपर्छ क्या यो विषयमा। हामी आफै फोहोर गर्छौँ अनि फोहोरको विषयमा चाहिँ हामी कुरा उठाउँछौँ कि यति फोहोर छ हाम्रो ठाउँ भनेर। हाम्रो ठाउँमा फोहोर गर्ने मान्छे हामी नै हो, बाहिरबाट आएको आगन्तुकहरूलाई भन्नु मिल्दैन होइन। उहाँहरू त एउटा अनुगमन गर्न आउनुहुन्छ, यहाँको भिजिटको रूपमा आउनुहुन्छ, उहाँलाई यहाँको ठाउँको बारे थाहा हुँदैन। तर स्थानीयवासी स्थानीय नागरिकहरूको दायित्व हुन्छ यो ठाउँलाई चाहिँ हामी सफा राख्नुपर्छ भनेर। यही विषयमा चाहिँ युवा नागरिक समाजका अध्यक्ष हाम्रो प्रेमजीसँग पनि मेरो सहकार्य भयो। यो विषयमा चाहिँ मैले स्वयं होइन, नागरिक आवासको टिम र हामी अभियन्ताहरूले चाहिँ 4 महिना अगाडिदेखि यो मेची पुलबाट चाहिँ हामी सुरुवात गर्नुपर्छ सरसफाइ अभियानको विषय लिएर। यो व्यवस्था प्राविधिक कुराहरू, मास्क, पन्जा, झोलाहरू पनि हामीले व्यवस्था गरिसकेका थियौँ यो विषयमा। अनि हामी युवा नागरिक समाजमा पनि आबद्ध भएको व्यक्ति होइन, विभिन्न पदमा हामी आबद्ध भएर यो सहकार्य गरिरहेछौँ। सामाजिक अभियन्ताको रूपले मात्रै होइन, एउटा संस्थाको उसमा पनि सहकार्य गरेर चाहिँ यो कार्य गऱ्यो भने अलिक राम्रो हुन्छ कि भनेर युवा नागरिक समाजसँग चाहिँ सहकार्य गरेर आजबाट चाहिँ यो श्रमबार भनेर घोषणाको साथमा चाहिँ सरसफाइ अभियान कार्यक्रमको सञ्चालन गरेका छौँ।
यो श्रमबार छ, यो कतिको दिगो जान्छ, कति आज मात्रै सुरुवाती हो होइन, अब यसको लास्टिङ सधैँ अब हप्ताको शनिबार सोमबार भनेर घोषणा गरियो, हप्तामा एकचोटि यो गरिन्छ र यो सम्भव छ
यो हरेक श्रमबार गरिन्छ हैन, र यो हामीले मात्रै होइन, यो सम्पूर्ण भद्रपुरवासीहरूकै एउटा साझा आवाज भनेर चाहिँ हामीले बुझेको पनि छौँ हैन। र साथ सहयोग उत्तिकै हुन्छ, यो आजभन्दा अझै बढेर जान्छ। हरेक शनिबारलाई हामीले श्रमबार भनेर घोषणा गरेछौँ। यो घोषणा गरे अनुरूप नै अब निरन्तर चल्छ। यो भद्रपुरलाई सफा स्वच्छ हराभरा बनाउन्जेली यो चल्छ।
भन्दै आजको यस फोहोर टिप्ने कार्यक्रममा हामी लाग्नेछौँ र सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजबाट एउटा क्रान्तिको सुरुवात भएको छ, ताकि सकारात्मक क्रान्ति, सफाई क्रान्तिको सुरुवात भएको छ। विशेष गरी सम्पूर्णलाई इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छौँ भन्दै अब हामी फोहोर टिप्नतिर लाग्नेछौँ।
यो दोकानलाई पनि गर्नुपर्ने भयो।